एक रुपियाँ पनि हजुरले तिर्नु पर्दैन र कति व्यक्तित्वहरूलाई त्यो थाहा नभएको हुन सक्दछ र नजिक रहेको दाजुभाइ दिदीबहिनी सबैलाई जानकारी दिँदै उहाँहरूलाई आउनको लागि अनुरोध गरिदिन अनुरोध गर्दै यो माइक्रोफोन।
जेठी हुँदै कान्छी ल्याएको तुम्बा खाएको झ्वाकमा, जेठी हुँदै कान्छी ल्याएको तुम्बा खाएको झ्वाकमा, चालेरी बनो ढुङ्गाले मैराम्रो भएको जुङ्गाले। सेवारो है सेवारो, सबैजनालाई सेवारो, आदुम दाइ सेवारो। कन्ना फेरे कन्ना फेरे, हौ कोही पो आउँदैन हौ। हौ सबैजना आउनु भएछ यो भागवत पुराण कथा सुन्नुलाई, कस्तो रमाइलो लाग्यो। यसरी आउनुपर्छ, भागवत कथा हाम्रो संस्कृतिहरू जगाउनुपर्छ। हामी तोक्मे बुढाहरूको पहिला कस्तो थियो तपाईँहरूलाई थाहा छ? म दुईटा कथा भन्छु तपाईँहरूलाई। अब पहिलो कथामा हाम्रो लिम्बू जातिहरूको पहिला माथि हामी धान नाच्थ्यौँ, च्यापुङ ढोल बजाउँथ्यौँ, डम डम बजाउँथ्यौँ, कस्तो रमाइलो हुन्थ्यो। पहाडको बिचमा यस्तो राम्रो ठाउँ थियो, त्यहाँनिर हामी नाच्थ्यौँ। हामी नाच्दाखेरि हाम्रो राइनी लिम्बुनीहरू कस्तो मजाले नाच्थ्यो। हामी छोरा मान्छेहरू डुम डुम डमहरू त्यो ढोल बजाउँथ्यौँ। हाम्रो दिदी बहिनी लिम्बुनी राइनीहरू मजाले यसरी यसरी नाच्थ्यो है, कस्तो मजा आउँछ। तपाईँहरू पनि नाच्नुहुन्छ नि। त्यस्तो नाच्दाखेरि हाम्रो यो नाक थ्याप्चेको र नाक आँखा चिम्रेको भनेर माथिबाट बाहुनीहरू हेर्थ्यो, छुच्चीहरू हो। अनि त्यो हेर्दा उनीहरूलाई पनि के हुँदो रहेछ, मन च्याउ च्याउ हुँदो रहेछ, गएर नाच्नु पाए हुन्थ्यो भन्दो रहेछ है। अनि तिनीहरूको बाउहरू बुढाहरूले जानु दिँदैन थियो। के भन्थ्यो थाहा छ? त्यो लिम्बूसँग गयो भने धान त उतै लान्छ भन्थ्यो, जाँदैन थियो। त्यस्तो पो डराउँथ्यो। त्यसरी नाचेर हामी त्यस्तो रमाइलो गर्थ्यौँ। अब लिम्बूले नाच्यो भन्दै गर्दा छेत्री बाहुनले पनि अर्को निकालो मधेसतिर। पहिला त कोठामा सानो सानो पुराण लाउँथ्यो नि होइन, अहिले त पुरा टेन्ट लगाएर पुरा डिजे बाजाको साथमा सानो लाउँदैन, पण्डितहरू राखेर पुरा कथा वाचन गरेर गर्छ। अनि पण्डितहरूले पनि हौ नाच्नुपर्छ भनेर मजाले नचाइदिन्छ बाहुनीहरू। आमामामा कम्ता नाच्छ। अनि के भन्छ, कथामा आउँछ आउँदैन मलाई थाहा छैन, त्यो कृष्ण जन्मिने दिन आयो है भनेर अघिल्लो दिनै भन्छ। अनि त्यो भएपछि अब पण्डितले त्यसो भनेपछि हाम्रो नाक चुची त्यो छेत्री बाहुनीहरू भनौँ न कसरी गर्छ भने एउटै खालको साडी एउटै ब्लाउज भएको घरमा भएको गरगहना सबै लाएर राम्री भएर आउनु भनेको हुन्छ पण्डितले। अनि चटक्क परेर आउँछ। त्यो भयो भने भोलि कृष्ण जन्माउने दिन कृष्ण जन्मिँदा गोपिनीहरू जस्तै छम छम नाच्यो भने के हुन्छ, हामीसँगै कृष्णजी आउनुहुन्छ भन्ने कुरा हुन्छ। हामीलाई थाहा छैन है त्यो कुरा। अब त्यस पछाडि अर्को कुरा भनौँ, के हुन्छ भने यता बाहुनी पनि त्यसरी नाच्यो, उता लिम्बुनीले पहाडमा त्यसरी नाचेर दुईजनाको मन चिउचिउ हुन्छ नि। अहिले त सबै सङ्गठित भएर मिल्यो। अब लिम्बूको च्याप्रुङमा पनि बाहुनी गएर नाच्छ, अब बाहुनको पुराणमा पनि राई लिम्बुनी सबै आएर नाच्छ। हेर्नु त कति छ, छ नि। त्यही भएर अहिले अर्को पनि थपिएको छ नेपालमा, हरिद्वार योग पतञ्जलि पीठबाट उद्घाटन भयो। हाम्रो रामदेव गुरुले उद्घाटन गर्दै गर्दै अहिले विश्व फैल्यो, नेपालमा त कति फैल्यो फैल्यो, त्यसमा पनि दमकमा त झन् कति फैल्यो फैल्यो। यो नाक थ्याप्चेको र आँखा चिम्रेको त कति छ कति छ हो। तिनीहरूलाई भन्नुहुन्छ अहिले हाम्रो पुराणको 18 पुराण सबै आउँछ। शान्ति पाठ भन्नु लाग्यो भने सबै मिलाउँछ। गीताका अध्याय एक अध्यायदेखि एक अध्यायदेखि गुडुङडुङ 18मा पुर्याएर सक्छ। त्यसो भयो। अब हामी के हुन्छ, यो पहाडदेखिको मधेस मिल्यो, मधेसदेखि योगमा पनि मिल्नुपर्छ भन्दै योग यस्तो चिज हो भन्दै आफ्नो छोटो शब्द यही राख्न चाहन्छु। धन्यवाद।